पितालाई धन्यवाद दिन्छु।
धन्यवाद प्रभु,
पृथ्वीमा राज गर्नुहुने पिता, आज साँच्ची नै यो खानाहरू खाँदै पिउँदै गर्दा नि प्रभु तपाईँको साँच्ची नै अचम्मको उद्देश्यको काम गर्नुभएको छ।
हामीलाई यस ठाउँमा तपाईँले भेला गरेर प्रभु तपाईँको दास सरिताहरूलाई
तपाईँको वचनले भन्दैछ प्रभु, हामी साँच्ची नै शुद्ध अनि पवित्र गरिकन हामी खाँदै पिउँदै गर्ने ठाउँमा तपाईँको उपस्थितिले ढाक्नु
प्रभु तपाईँको महिमा गरेर हामीलाई तपाईँलाई प्रभु यो खानेकुराहरू प्रभु मुस्ताइदियो।
ल बाबु भाइ
भएको होस् भनी प्रभु तपाईँसँग प्रार्थना गर्दै आशिष माग्छु पुत्र येशू तपाईँको नाममा, आमेन।
आमेन। हुन्छ, भयो भयो,
बस्ने ठाउँै भएन तपाईँलाई।
बहिनी
मलाई त कालो भन्दा उ त्यो खालको दिनु है।
गोरो खालको,
हुन्छ।
गोरो खाने
गोरो खालको दिनु त बहिनीलाई एउटा।
गोरो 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 गोरो।
ल खाम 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 खानु।
तपाईँ चिउरा नखाने भयो भने मैले त आज नै चिउरा नखाने त तपाईँलाई
होइन होइन,
प्लास्टिक यहाँ अघि देखेको थिएँ, यहाँ कता
म भित्र खान्छु आज।
तपाईँ नि
ओ यहाँ प्लास्टिक भाइ यहाँ
बहिनीले एउटा बस्ने त आउँदा थियो।
नखाउने।
हो त्यसमा बस।
सर्वशक्तिमान परमेश्वर पिता, आज प्रभु छोरी सरिताले यो माछा खाँदै गर्दा प्रभु उसको शरीरमा कुनै एलर्जी हुनेछैन, एलर्जीलाई रद्द गर्ने कुरा हुनेछ। प्रभु स्वर्गको परमेश्वरको नाउँमा खाँदै गर्दा कुनै पनि रोग लाग्ने छैन अनि रोगलाई उत्पादन गर्ने छैन, रोगलाई हराउने चाहिँ प्रभु तपाईँ परमेश्वरको नाउँमा हुनेछ भने म घोषणा गर्दछु पिता अनि पुत्रको नाउँमा, आमेन।
लिउ।
बहिनी खान्न,
आउनु न, बस्नु, तपाईँ पनि बस्नु न।
बस्नु सबैजना।
एउटा भाग त बढी भएछ यहाँ।
मैले भुजा छानेको पऱ्यो।
एस्तर खोइ आज एस्तर रे लमिन
ल
उही इमान गयो भनेको पहिला
खानु तपाईँले।
खाउँ न त नि, के भयो, के हतार छ। धन्यवाद। माछा त कति धेरै
क्यामेरा नै हाल्नु मिल्दैन रहेछ।
चम्चो छ होला नि यार।
छ।
चम्लो
हातले। धन्यवाद। छ त
तपाईँ कालो खानु मनपर्छ है तपाईँलाई?
हातले राम्रो
थाप्नु है तपाईँहरूलाई तरकारी के के। धन्यवाद प्रभु। ल खाना खानु बस्नु नपैकन
यस्तो चिजहरू त पकाएर लगेर अलि चिसो ठाउँमा डाँडामा गएर चाहिँ बहुत मिठो हुँदो रहेछ।
ताल खोर्सानी ल्याएन
हामी एकचोटि सिराटोलीको डाँडामा गएर खाएको, यहाँबाट हाँसको मासु पकाएर लगेको,
सबै बिर्सेर बसेको नि, सबै बिर्सेर बसेको।
तर अर्को त अनि
त्यहाँ गएर त कति मिठोमा आयो क्या हाँसको मासु त।
भाषाले ढल्केको जङ्गै जङ्गै।
आम्मा
कोका थाप्नु है।
को त एकैछिनमा बनाएर आएको है। जम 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 भन्ने सबैको। यही गाडीमा आएको है हामी।
अर्को गाडीमा अब
कुन गाडी थियो?
अर्को गाडीमा
यहाँ न पसिना त्यत्तिकै पसिना आएर बस्नु भाइ। दिँदा दिदी आफूमा तरकारी त
बिस्तारै खानु क्या, बिस्तारै खानु, कहीँ जाने छैन।
खाएको नाच्ने भने त फेरि खाएपछि
बिस्तारै खानु
अनि
चिउरा हालिदिनु न बुझ्यो भाइलाई।
मलाई भयो।
ए यहाँ छ।
मासु थाप्न, मासु थाप्नु बुझ्यो भाइ, मासु त्यो उयो न
छ छ।
लिनु है लिनु।
अचार चाहिँ बिर्सेछु कि तिमीहरूले।
म एउटा चाहिँ अचार बनाउनेको ढुचार बनाउने।
मजा लाग्यो। हेटौँडा नि गयो, बस्तीपुर नि गयो, नगएको
ए मैले तपाईँ त जानुभएछ नि, त्यत्रो काम भएन हान्नु पुग्यो।
त्यही भएर म त बुढी एक ठाउँमा चाहिँ जानु मन लाग्छ, टाढो छ भन्छ अनि लाँदैन रहेछ।
कहाँ सिमारा?
के हो रहेछ मन भयो तपाईँले भने
न
स्मारक उता हेटौँडा स्मारक त्यहाँ जानु मन लाग्यो मलाई नि।
बाई
मलाई
त्यहाँ राम्रो छ।
अलिकति
राख्या
बाई भयो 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 भयो। कहाँ हो सिमरा?
हेटौँडा सिमारा के अरे?
सिमार होइन,
स्मारक।
स्मारक।
अब 37 स्मारक 37 स्मारक जाने। मेथी चाहिँ कति हेटौँडे भन्दा?
यार त्यो गाला के खानु हात चाहिँ के उयो उयो गरेर ढाका त छर्की लाग्यो भनेर।
Thank you.
कस्तो उनीहरू नआउनु के अँधेरो आउने के अँधेरो आयो के?
शीतल छ नि, शीतल।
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 उज्यालो।
सधैँ भेट्ने साइनो पर्यो, सधैँ भेट्ने साइनो पर्यो। तर ख्रीष्टको रगतले अनन्तको साइनो पर्यो, तर ख्रीष्टको रगतले अनन्तको साइनो पर्यो। तपाईँ हाम्रो बिचैमा के को साइनो पर्यो,
चिचाउन।
हाम्रो बिचैमा के को साइनो पर्यो। अनन्तको साइनो पर्यो यो। अनन्तको साइनो पर्यो।
ओहो,
गिलासहरू दिनु त, सबैले गिलासमा हालेर दिन्छु।
सब सुरु नानीहरू बुढीमा हो।
चोखै चोखै हो।
आजभन्दा बिरालो त दिनुपर्छ बेसी छ
तपाईँले यसमा दही हालिदिनु, यसमै हालिदिनु पऱ्यो माइदिनु सबैलाई हाल्नु ल।
है यस्तो निस्दै खाइलाग्यो।
कस्तो छ दिदी? दिदी हो यो त मैले दुध तताएर पाकेटमा त्यतिकै हालेँ दुधै।
अब जाँदाखेरि फेरि यस्तो लिएर आउनु है।
अच्छा, घरबाट पनि आउनु भएको यो?
यहाँ पसलबाट मैले दुध हालेर त्यो प्लास्टिकमा हालेको क्या, दुध
कस्तो दही, दही र चिउरा खाने क्या त्यति बेला। दहीलाई
अँ
प्लास्टिकमा हालेर जोखेर त्यसमै त्यत्तिकै
गिलासहरू दिनु।
दही हुन्छ।
मिठो छ। यो पनि चोखो, यसमा माइदिएर हालिदिनु, यसमा मलाई।
त्यत्तिकै राखिदिने। यो त यो आज 3 दिन मात्रै भएको छ,
ए लामो हुन्छ कति नै राम्रो।
अहिले चाहिँ सुत्ता खानु नबोलेर
3 दिन मात्रै भएको छ।
माग्नुपर्छ नि।
तपाईँलाई
यसमा तर सर एउटा पनि काट्दैन। यहाँ हामीले बनाएको उसमा त्यो मान्छेले घिउ निकाल्छ नि, त्यसमा केही हुँदैन, एकैचोटि तरै शुद्ध हाल्ने।
अब कति कुराहरू त बिर्सिन्छ नि त, याद हुन्न।
मुछेर खानु भएन।
यो हाम्रो अर्ग्यानिक दही हो क्या।
लिनु
ए, दुध यहीँ ल्याउनुहुन्छ तपाईँहरूले?
मैले
त्यो चिसो सिद्धाउनु है।
त्यही लान्छ क्या, त्यहीँबाट ल्यायो क्या तैँले।
नखाने तपाईँ
यसमा घिउ के अरे घिउ निकालेको हुँदैन क्या, यो एकदम अर्ग्यानिक हो यो।
त्यो गिलासमा हुन्छ, त्यो गिलासमा हुन्छ दही दिनु। नखाने रे
यो निकालेर बनायो क्या, राम्रो।
यसले गर्दाखेरि यो गुलियो भयो त।
खै दिनु त
खोइ यता नि ल्याउनु, यता नि, यता नि ल्याउनु।
सबैले राख्दैन, यता यता भाइले नहालिदिनु।
राख्नु राख्नु, के अरे सबैले खाउँ ल्याउनु।
खाएपछि सबै खाने नि।
मैले एकछिन दही पनि दिनु।
वा गुड भएछ, आफ्नो हातले बनाएको दही त दामी भएछ त।
दा
सिउरा
राम्रो मिठो भयो।
ल दही भनेको यस्तो हुनुपर्छ के,
तपाईँलाई यसमा
यो घिउ निकालेको हुँदैन, के पनि हुँदैन, सबै एकै ठाउँमा यहीँ सबै बनाएको।
मग मग बास्ना खा।
पास गर्नु त भाइ,
उसोमा जान्न दही नखाने
हो, होइन भाउ,
बहिनीलाई त्यसमै थाहा
ल
अलि तन्केर त नखानेमा दही खा खा नखाए।
यसो खायो भने अर्डर गर्नु न हामीसँग, दही हामी आइपुगिहाल्छ नि। मैले घरमा लगेर पनि राखेको हुन्छ यही दही लगेर।
खानुहुन्छ।
अब घरमा पनि लगेर जान्छु कि, कसै माग्ने मान्छे आउँछ नि त।
ए त्यसो भए म खाने।
प्याकेट प्याक
यसै पाकेट पाकेटमा।
आज मैले भेटिसके मेरो प्रभुलाई।
यो माछा खानुपर्ने के।
आराधना चढाउँदै
दहीको प्लास्टिकमा त राम्रो हुन्छ होला।
ऊ यहाँ हेर्नु छ के
खोज्दै येशूलाई।
माछा केलाई खानु पर्ला नि।
आज मैले भेटिसके
ए चम्चा खाइरहनु के अहिले कोही पनि नआउला।
ए यहाँ बाबु दही दही
ल्याउनुहोस् फेरि।
यो खानु न, मेरो हातले बनाएको चिज।
धन्यवाद दाइ।
भाइले बनाएर लिएर आउनुभएको।
यो हाम्रै दुध हो, त्यहाँ गएर आफूले डेक्चीमा